हेलो नमस्ते टु एभ्रिवान। सो यसै गरी आज नयाँ भिडियो लिएर आएको छु। सो आजको भिडियो चाहिँ तिलारदेखि चाहिँ माथि चाहिँ म हिँड्दै जान्छु म गाउँसम्म चाहिँ। बिचमा अलिकति बाटो बिग्रेको हुन कारणले गर्दा र हामीले चाहिँ हाम्रो गाडी चाहिँ तलै राखेको छौँ, यहाँबाट चाहिँ हिँडेर चाहिँ जान्छौँ हामी माथिसम्म। सो this is Tilar, तिलारको बाटो अहिले चाहिँ भनौँ न नर्मली निर्माण कार्यहरू चाहिँ जारी छ, तर तलको बाटो चाहिँ यस्तो छ, राम्रोसँग पिच चाहिँ भएको छैन, नालाहरू चाहिँ बनाएको छ, साइडमा नाला छ। यो बन्नको लागि चाहिँ केही बेर लाग्छ भनौँ। सो स्टार्टिङ यस्तो छ, स्टार्टिङ चाहिँ अलिकति गाह्रो छ बाटो। यता चाहिँ बन्दै गरिरहेको छ बाटो चाहिँ, क्रम जारी छ। ल बाजे है, ल ठिक छ, आयो बाजे। ओके, नाम के अरे तपाईँको? जिते परिवार। ल हुन्छ, ल हस्। यहाँदेखि यसरी छ, सोलिङ छ यहाँ गरेको ढुङ्गाहरू। ठिक छ बाटो यहाँनिर अलिकति बाटो बिग्रेको छ, सुरु भएको छ। यहाँ चाहिँ अलिकति हिजो चाहिँ अलिक ट्रक आएर चाहिँ बाटो बिग्रेको छ तिलारको माथि। So this is the way, सब सोलिङ छ यहाँ, सोलिङ गरेर बाटो चाहिँ राम्रो बनेको छ। छेउमा नाला छ। के रहेछ यहाँ? एग्रिकल्चर कोअपरेसन सहकारी लिमिटेड रहेछ, वेस्टर्न युनियन पनि रहेछ। यहाँबाट चाहिँ ढलान सुरु भएको छ बाटो। ढलान बाटो यहाँदेखि सुरु छ। अब त्यहाँ चाहिँ हाम्रो खाडेखोला कान्छो आएको चाहिँ this is the restaurant, cottage restaurant चाहिँ त्यहाँ छ। तिलारमाथिको स्टार्टिङ भागमा चाहिँ अलिकति चाहिँ बाटो बिग्रेछ, त्यो ठुलो गाडी आउनाले अलिकति उस गरेर रहेछ, नत्र अरू चाहिँ सबै ठिकै छ, it's normal. अहिले चाहिँ हालमा चाहिँ यो ठाउँमा चाहिँ सिमेन्टेड छ, अलिकति उकालो भएको कारणले गर्दा यहाँ चाहिँ सिमेन्ट राखेको छ, एकदम राम्रो छ यो चाहिँ। So this is all cemented, तिलारभन्दा माथिको भाग। आमा छ, हाजी छ यहाँ। सो गाउँको बाटो कस्तो भएर रहेछ, पिच बाटो कस्तो भएर रहेछ भनेर सिम्पली आज चाहिँ हिँड्दै आएको। It's good, राम्रो छ, ठिक छ बाटो। खाडेखोलाको तपाईँ? ल नाम के हो भन्नु त? नाम चन्द्रबहादुर हो। खाडेखोलामा बस्नुहुन्छ है? अरू के काम गर्नुहुन्छ?
काम गर्न हिँडेको हजुर।
हो, केमा?
काठको।
काठको काम? ल ठिक छ, ल राम्रोसँग गर्नुहोस् है काम है। ल
राम्ररी
हस् हस्। है हाम्रो गाउँको बाटोको ल पिच सुरु भयो अब। यहाँ चाहिँ सिमेन्ट थियो, यो चाहिँ टक्क यहाँ सकियो। फ्रम here pitch start भएको छ। अलिकति तल तिलारमा अलिकति है।
सबभन्दा तलमा मोडमा
सो यसरी पिच बनिएको छ, तर अलिकति ढुलाइ भनौँ ढिला सुस्ती भएको छ। तलको तिलारको मेन भागमा चाहिँ अलिकति चाँडो त्यहाँ काम गर्दै भयो एकदम राम्रो हुन्थ्यो, गाउँमा जाने सहज हुन्थ्यो सबैजनालाई।
यो आमा घर
So over here we got
सुभाष मामाले
आमा घर पाठशाला। यहाँ चाहिँ बालबच्चाहरूलाई पढाइन्छ है
सुभाष मामाले यहीँ गर्छ गाडी चलाउँछ।
है। कस्तो कस्तो खालको बालबच्चाहरूलाई पढाइन्छ त यहाँ? कस्तो खालको बालबच्चाहरूलाई पढाइन्छ यहाँ?
पढाएर
यहाँ चाहिँ सम्पूर्ण गाउँको बच्चाहरूलाई पढाउने हो यहाँ? ओ एकदम राम्रो।
आमा पाठशाला हो, यहाँको बच्चाहरू पढाउने
ल हजुर, आमा घर पाठशाला एकदम राम्रो। So this is the pitch road एकदम राम्रो छ। कुकुर भुकिराखेको छ माथि। यो बारीमा के फुलेको दाइ?
यो जय घाँस।
जय घाँस हो।
हजुर,
यो के को लागि हो खास? यो घाँस भैँसीहरूको लागि हो दाइ?
यो भैँसी लागि हो। हजुर, भैँसी लागि यो जय घाँस पेल्ने, मिसिनमा पेल्ने, त्यसपछि ढुटुमा काम गर्छ।
ल ठिक छ। ल हजुर, मिसिनमा पेल्ने। हजुर, ए ठिक होस् त। ठिक छ। ल बाटो एकदम राम्रो छ यहाँसम्म चाहिँ।
अहिलेसम्म थाहा छ कि हजुर।
हामी चाहिँ स्कुलभन्दा अलिकति तलको भागमा आएका छौँ। पिच चाहिँ एकदम राम्रो छ है। अब अलिकति मर्मत गर्नुपर्ने भन्ने त्यो सुरुवातीमा तिलारको भागमा थियो, जसको कारणले गर्दा अलिकति माथि सानो गाडीहरू आउनको लागि चाहिँ अलिकति अप्ठ्यारो भएको थियो। सो आज हाम्रो भुते हाम्रो पारे भुतेको चाहिँ ओम प्रकाश गुरुङ भुतेको चाहिँ 14औं दिन सम्पूर्ण कार्यहरू चाहिँ आजको दिनमा चाहिँ सकिनेछ। त्यसकारण चाहिँ म चाहिँ यता गाउँमा आएको छु र जति पनि तपाईँहरूले यो बाटो देख्नुभएको छ, यो पिच सम्पूर्ण हाम्रो कालाबाङ घडेरीसम्म लगको यो पिचमा चाहिँ हाम्रो ओम प्रकाश, स्वर्गीय ओम प्रकाश भुतेको चाहिँ ठुलो योगदान छ। उहाँ चाहिँ यो निर्माण समितिको, बाटो निर्माण समितिको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो र हामीले चाहिँ बाजेलाई, हाम्रो भुतेलाई चाहिँ जहिले पनि सम्झिनेछौँ र हाम्रो भुतेको आत्माले चाहिँ बुद्ध भगवान् गौतम बुद्धको काखमा गएर शरण लिनेछ भन्ने हामीले अवश्य आशा गरेका छौँ। र यो बाटो जति पनि अहिले बनिएको छ, सुविधा भनौँ जति पनि गाउँले पाएको छ, यो बाटोबाट जति अहिले पहिला कति कठिनाइहरू थियो हिँड्दाखेरि, ग्राभल हुँदाखेरि, तर भुतेको अध्यक्षतामा चाहिँ यो बाटो चाहिँ बनाइएको हो। त्यस भएर हामीले चाहिँ कहिले पनि बिर्सिनुहुन्न। र यो बाटोमा चाहिँ भुटेको चाहिँ एक साह्रै ठुलो है योगदान छ। र आज सम्पूर्ण कार्यहरू चाहिँ सकिनेछ। म तपाईँहरूलाई त्यहाँको भिडियो क्लिप्स पनि देखाउनेवाला छु। र कालाबाङमा चाहिँ कालाबाङसँग पिच बाटो कस्तो छ भनेर पनि सर्टली मैले चाहिँ यो भिडियो चाहिँ तपाईँहरूमाझ चाहिँ आज चाहिँ राखेको। श्री शुक्रराज माध्यमिक विद्यालय पोखरा 22, यो चाहिँ हाम्रो गाउँको चाहिँ स्कुल हो, हाई स्कुल, जहाँ चाहिँ +2 सम्म चाहिँ पढाइ हुन्छ। यस्तो छ गेट, यस्तो छ, यतापट्टि साइडमा चौतारा छ। यहाँ आएपछि दुईवटा बाटो छ स्कुल माथि आएपछि। उतापट्टिको चाहिँ हाम्रो देखिएको चाहिँ पुरानो गाविस भवन, यो चाहिँ हाम्रो स्वास्थ्य चौकी। त्यहाँ चाहिँ गाविस भवन, स्वास्थ्य चौकी र नयाँ गाविस भवन चाहिँ यहाँ माथि छ। पोखरा महानगरपालिका वडा नम्बर कार्यालय कार्यालय 22 वडा भवन पुम्दी हुँदै र यताबाट तपाईँहरू पुम्दीकोट पनि जान सक्नुहुन्छ। त्यो शिवको मूर्ति जुन देख्नुभएको छ त्यो चाहिँ यो बाटोबाट पनि जान सक्नुहुन्छ। तलबाट आउने बाटो यस्तो छ। ट्याक्सीहरू चाहिँ आइरहेको छ मजाले, तर त्यो अलिकति सुरुको बाटो अलिकति मिलायो भने चाहिँ सरर आउँछ। It's good, बाटो चाहिँ राम्रै छ। र मैले चाहिँ किन गाडीबाट नआइकन यसरी बराम भ्लग भन्दाखेरि भनौँ न, बाटो के कस्तो छ एकछिन हिँड्दै आउन, गाउँको बाटो पनि थुप्रै भयो नहिँडेको, अनि बाटो कस्तो तरिकाले बनाइरहेको छ, पिचहरू कस्तो तरिकाले भइरहेछ भनेर जस्ट एउटा प्रत्यक्ष रूपले हेर्न पनि पाउने मजाले भ्यूहरू पनि। That's why म चाहिँ नि गाडीमा नआइकन चाहिँ म आमा र आज चाहिँ हिँड्दै आएको। सो हाम्रो गाविस भवन जाने बाटो अब त्यो नयाँ भवन हो त्यो चाहिँ है। यो चाहिँ पछाडिको नयाँ भवन, त्यसको पछाडि चाहिँ हेल्थ पोस्ट छ, त्यसको पछाडि चाहिँ पुरानो भवन छ। त्यहाँबाट चाहिँ हाम्रो अर्को गाविस भवन जान्छ भने यो बाटो अर्को बाटो छ, which goes to Ghareri, Ghareri जाने बाटो। हाम्रो सोविन दाई घडेरी भन्ने चाहिँ I remember Sobin दाई, सुन्दर है, हाम्रो गङ्गा दिदीहरू। त्यो बाटो चाहिँ भनौँ न दिदीहरूको घर, दाईहरूको घर चाहिँ यो बाटो जान्छ। सो त्यहाँ सानो सेतो देख्नुभएको that's Chyan Danda over there. So that's गाविस भवन, हेल्थ पोस्ट र गाविस भवन चाहिँ साइड साइडमा छ। बाटो चाहिँ यसरी बनेको छ। So till here, it's over here. हाम्रो ए भुते नमस्कार। हाम्रो चाहिँ बाटो चाहिँ यहाँसम्म बनेको छ अहिले। आराम हुन्छ के अरे भुते है? ल हुन्छ भुते। बाटो चाहिँ ठ्याक्कै यहाँसम्म चाहिँ बनाइएको छ है, गाविस भवन माथिसम्म। सो यहाँसम्म पिच छ, भनौँ न यति नै छ रहेछ पिच है। अनि यहाँबाट चाहिँ कच्ची बाटो सुरु भएको छ हाम्रो। थाकियो भनौँ, तलबाट हिँड्न आएको गाह्रो पर्दो रहेछ अलिकति है हिँड्नको लागि। धेरै पछि यसरी हिँडेको त्यति बाटो उस छैन, त्यति आफ्नो बानी छैन, त्यही भएर चाहिँ अलिकति गाह्रो भएको अवस्था। सो यो चौतारा तपाईँले देख्नुभएको छ, मेरो आफ्नै माइजू, मेरो प्यारो माइजू मिनु माइजू, माइजूको दाईको नाममा चाहिँ भाउजूले बनाइदिनु भएको, भीमा आथेले चाहिँ बनाइदिनु भएको चाहिँ यो चौतारा हो। यो स्वर्गीय दाईको नाममा चाहिँ उहाँले चाहिँ यो चौतारा चाहिँ बनाइदिनु भएको। So this is the place. यहाँबाट पनि पुम्दीकोट जान्छौँ हामी। सो ओभर here board छ हाम्रो कालाबाङ घडेरीको, Kalabang Ghareri homestay 500 meters ahead भनेर चाहिँ यहाँ बोर्ड छ है।
र anyways, thanks for watching my video. र यो भिडियो बनाउनुको लक्ष्य चाहिँ के थियो भन्दाखेरि तिलारदेखि चाहिँ हाम्रो कालाबाङको चाहिँ कहाँनिरसम्म चाहिँ बाटो गएको छ, निर्माण कार्य चाहिँ कहाँसम्म चाहिँ सफल भएको छ भनेर चाहिँ मैले तपाईँहरूलाई यो भिडियोमा चाहिँ देखाउन कोसिस गरेको छु। र यसै गरी केही त्रुटिहरू ममा छ भने मेरो कमेन्ट बक्समा चाहिँ कृपया लेखिदिनु होला। र thanks for watching my video. र कृपया सबैजनाले चाहिँ मेरो भिडियोलाई चाहिँ सब्सक्राइब गरिदिनु होला र माया गरिदिनु होला। धन्यवाद।